हेलो हेलो साथी हो, के छ हालखबर? सन्चै हुनुहुन्छ होला होइन? अनि तपाईँहरूलाई लागिरह होला यो ह्यान्डसमले के बोकेर हिँडेछ हातमा
यो ह्यान्डसमले के बोकेर हिँडेछ
भनेर होइन। यो चाहिँ अलिकति खत्रै चिज हो क्या, फेरि खत्रै चिज हो क्या, खतरा नै हो क्या। यो कसैले सोचेको पनि छैन होला क्या होइन। र तपाईँहरू होइन कमेन्टमा यसो 5 सेकेन्ड, तपाईँहरूलाई 5 सेकेन्ड टाइम दिन्छु होइन, सोच्नु यो के होला होइन। तर खत्रै चिज हो क्या होइन, कसैले यस्तो सोचेको पनि छैन क्या, तर थाहा छ मलाई कसैले मिलाउँदै मिलाउँदैन होइन। यो किनभने आउट अफ इमेजिङको कुरा हो क्या यो सबै होइन। तपाईँलाई 5 सेकेन्ड टाइम दिन्छु होइन, कसले कमेन्ट गर्नु होला होइन, कसले मिलाउनुहुन्छ तपाईँहरू एकदम राम्रो मान्छे, कसले मिलाउनुहुन्न तपाईँहरू झनै राम्रो मान्छे होइन। केही छैन, थाहा छ मलाई कसरी मिलाउँदैन यो होइन, त्यही भएर मात्र मैले त्यसो भने हो होइन। यस्तै छ यस्तै होइन। हाई गरेँ क्या पछाडिबाट, गरेन होला, खै छोडिदिउँ ल। ल यो कुरा चाहिँ हो होइन, के हो थाहा छ? This is about Greater Nepal. So म चाहिँ यो ग्रेटर नेपालको पोस्टर यसरी छातीमा टाल्दै हिँड्नेवाला छु यहाँ होइन। सबलाई थाहा होस् न होइन, नेपाल ग्रेटर नेपालको बारेमा होइन। यही हो, ल भित्रै हाल्नु फेरि छेकिन्छ। यही हो ल, यही हो खत्रै चिज चाहिँ ग्रेटर नेपाल। हुनु दिनु पऱ्यो नि चलपल होइन। उता बालेन शाहले आफ्नो देशमा चलपल दिइरहेछ, हामी बाहिर बसेको मान्छेले नेताको मान्छेलाई यसो चलपल दिनु पऱ्यो नि त होइन। हेर त यहाँ फोहोर फालेका, छ्या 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 छ्या, योभन्दा त बरु हाम्रो काठमाडौँ सफा छ होला हौ। के साह्रो फोहोर फालेको भने यिनीहरूले, आमामा यार। म चाहिँ एकदम खुसी लागिरहेको छु कि होइन यी ग्रेटर नेपालको, त्यही भएर मैले प्रिन्ट गरेर निकालेको हो होइन। अझ कलरमा भएको खतरै हुन्थ्यो, ठिकै छ, फेरि कलरमा पनि खत्रै पैसा जान्छ, त्योभन्दा अहिले यतिलाई नै काम चलाऊँ भन्ने कुरा मात्र हो होइन। ग्रेटर नेपालको नक्सा देखाएर म चाहिँ अब पुरै युके घुम्न लागेको के होइन। युके त के घुम्नु, त्यही हो जान लागेको चाहिँ त्यही हो, भिडियो अपलोड गर्न होइन। अन्त आज अब भिडियो अपलोड गर्नु पर्ने मेरो चाहिँ, किनभने भिडियो अहिले एक दिन ग्यापमा आइरहेको छ कि होइन, त्यस्तै भइरहेछ होइन, केही छैन। भिडियो मैले अपलोड गर्न फेरि वहीँ पुग्नुपर्छ, 3-4 किलोमिटर हिँडेर पुग्नुपर्छ, केही छैन, त्यहीँ जाने हो, त्यहीँ गफ गर्दै जाने हो, केही छैन। अनि ग्रेटर नेपालको नक्सा अब सबैले हेर्छन् होला सायद होइन, देखिरहेको छन् है ग्रेटर नक्सा, देख्नु पऱ्यो क्या, देख्नु पऱ्यो, चलपल दिनु पऱ्यो नि होइन। त्यही हो। अनि मैले योभन्दा अगाडिको भिडियोमा नि बोलेको थिएँ अलिअलि होइन, धेरै त बोलिनँ, अलिअलि बोली। अब त्यही बोल्ने क्रमले आज एकदम म कन्टिन्युटी दिनेवाला छु होइन। अनि मलाई आज पनि मैले बिहान पनि यसो भिडियो हेरेर निस्किएको होइन, आजकल त्यही भिडियो हेर्न मन लाग्छ, के गर्नु, राम्रो कामको भिडियो त प्रशंसा गर्नु पऱ्यो नि होइन। अनि यसो हेरेको होइन, हाम्रो गाडी चलाउने दाइहरूले पनि यसो गाडीमा होइन यसो पोस्टर सोस्टर टाँसिनु भएको रहेछ। अनि एकदम खुसी लाग्यो क्या ग्रेटर नेपालको होइन, खुसी लाग्छ नि होइन। मलाई चाहिँ कसम एकदम खुसी लाग्यो होइन। सबै गाडीको सबैजनाले त्यस्तो गर्नु पऱ्यो क्या होइन, त्यो फ्लेक्सै ट्याक्क गाडीमा ट्याक्क पोस्टर टालिदिने क्या होइन। त्यस्तो गरिदिएपछि त अनि त्यस्तो त चलपल बढ्छ नि त धेरै नै होइन, चलपल दिनुपर्छ, चलपल। रोड काट्न झ्याउँछ क्या यहाँ, गाडी आएकै गर्छ यार, आम्मामामा। त्यो लङ होइन। अनि मेयर हर्क सामानले पनि म पनि अब बालेन शाह जसरी नै आफ्नो कार्यकक्षमा चाहिँ म पनि त्यसरी नै अब ठुलो पोस्टर टाल्छु भन्नुभएको छ, खुसी लाग्यो होइन। हो यसरी साथ सपोर्ट दिने हो नि त होइन। खुट्टा तान्छन् क्या धेरै यहाँ, खुट्टा तान्ने धेरै छन् क्या यहाँ, राम्रो काम गर्नेहरूको खुट्टा धेरै तान्ने छन् यहाँ। त्यो प्रचण्ड हामीले पनि अस्ति इन्डिया भ्रमण जाँदाखेरि हामीले यो नक्साको बारेमा कुरा गऱ्यौँ। के कुरा गरेर थाहा छ त्यसले? म भनिदिन्छु, मलाई थाहा छ सबै त्यसले के कुरा गरेको होइन। त्यसले कुरा गरेको चाहिँ के भने, यो नेपालको नक्सा अझै अलिक ठुलो भएको, यसलाई त सानो बनाउनु मिल्दैन मोदी सरकार भन्दै त्यसले मोदीसँग कुरा गरे होला के। त्यसलाई नेपालको नक्सा चाहिँ ठुलो लगाइरहेको, त्यसले नेपाललाई त यत्रो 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 बनाउनु सोध्छ त्यो जाठाको। प्रचण्डको जुङ्गा तानेर मैले, ए जुङ्गा भने त्यति अर्को कुरा याद आयो होइन सम्झ्या होला है, दारी सारी काटेर आएको नि त। अनि धन्न मैले ऊ चाहिँ क्या त्यो दारी काट्ने मेसिन चाहिँ होइन, त्यो मेसिन यस्तो मेसिन होइन क्या, ब्लेडवाला होइन क्या, अर्को के भन्छ रेजर मेसिन क्या, त्यो चाहिँ धन्न ल्याएको छु यार। अनि यहाँ त अनि फेरि हप्तै पछि दारी काट्दा त अनि फेरि कङ्गाल भइदो रहेछ त नि। त्यो ल्याएर कमसेकम आफूले घरमा यसो च्याट्टै हान्ने भन्दा ठिक देखिन्छ। तर यताको यताको अलिक के अरे छोटो लामो देखा होला है, केही छैन हो। ग्रेटर नेपाल उड्नुहुन्न है, ग्रेटर नेपाल उड्नुहुन्न है। अनि कतिजना लगाइरह होला कि होइन, यति चाहिँ अब गरेर पोस्टर टालेर के हुन्छ र, हाँ? त बाहिर छस्, नेपालमा त्यस्तो मान्छे त नेपालै बस्नुपर्छ भन्ने सोच आयो होला होइन।
हो, म नेपालमा छैन अहिले होइन, होला कुनै बाध्यताले म बाहिर आएँ होला होइन, तर बाहिर आएर पनि आफ्नो देशलाई सपोर्ट गर्न त छोडेको छैन नि त यार, त्यो हो नि त होइन त। सपोर्ट गर्नु पऱ्यो क्या, सपोर्ट। भोलि यदि बालेन शाहलाई हामी युवाहरूको साथ सपोर्ट चाहियो भने त हामी अवश्य अवश्य नै आउँछौँ कि, अवश्य नै, त्यसमा कुनै डाउटै छैन क्या। म मात्र होइन, सारा युवाहरू क्या आउँछन् नि, आउँदैनन् र आफ्नो देशको लागि आउँछन् नि यार। यहाँ त हामी कुनै एउटा बाध्यता भनौँ या के भनौँ, एउटा त्यस्तो कारणले पो आएको त होइन, इच्छाले आएको त होइन नि त होइन। हाम्रै देशमा टक्क रोजीरोटी मिलेर ट्याक्क आनन्दको जीवन जिउन पाउने भए त होइन, किन आउनु पर्थ्यो र भने अर्काको यस्तो गुलामी गर्न। आफ्नै देशमा गरिन्थ्यो नि यही मिहिनेत यार, यही मिहिनेत आफ्नै देशमा गर्दा झन् धेरै कमाइ, झन् धेरै हुन्थ्यो होला, देश विकास हुन्थ्यो होला, झन् धेरै के हुन्थ्यो होला, आफूलाई खुसी पनि हुन्थ्यो होला। जति यहाँ काम गरेर खुसी, यहाँ काम गरेर खुसी मिल्दैन क्या, जति आफ्नो देशमा काम गरेर खुसी मिल्छ नि त्यो सायद कतै मिल्दैन होला क्या होइन। त्यस्तै हो, केही छैन होइन। साथ र सपोर्ट चाहिँ एकदमै गर्नुपर्छ है, एकदमै है देशको लागि चाहिँ होइन। अहिले किनभने अहिले आएको छ क्या, केही भाइब्सहरू आएको छ कि होइन, केही आएको छ नि त अहिले चलपल जस्तो टाइपको होइन। अब हो देशले अब चाहिँ देश केही होला कि भन्ने अहिले त आँखा मनमा सबैको छ नि होइन। हो त्यस्तो बल्ल बल्ल आउँदैछ, त्यसलाई सेलाउन दिनुहुन्न के। एकदम हातमा खुकुरी हुनेहरू खुकुरी लिएर उठ्ने, पेन हुनेहरू पेनले घ्वाप्प यसमा हालिदिने होइन। त्यो छ नि, सब गरिन्छ क्या, गरिन्छ होइन। अहिले यस्तो तात्तिएको बेला होइन, साथ सपोर्ट चाहिएको बेला ट्याक्क साथ सपोर्ट चाहिँ दिइहाल्नुपर्छ क्या होइन। हामीले साथ सपोर्ट अहिले खाँचो परेको मान्छेलाई दिएन भने फेरि हाम्रो देश फेरि धेरै वर्ष पछाडि जान्छ क्या। यो चोरहरूको हातमा छोडिदियो भने त देश त पछाडि नै जान्छ क्या होइन। अहिले जुन युवाहरू आएको छन् नि, टक्क जनशक्ति ट्याक्कै ज्ञानेन्द्र शाही, रवि लामिछाने होइन, बालेन, हर्क साम्पाङ, यिनीहरू हुन् नि त यार अहिलेका जल्दा बल्दा भनेको होइन त। कतिलाई मन पर्ला नि, कतिलाई मन नपर्ला नि, मान्छे हेर्ने होइन क्या, काम हेर्ने हो क्या, काम मन पर्नु पऱ्यो क्या। काम राम्रो गरेपछि ट्याक्क देशलाई विकास गर्ने खालको काम भयो भने त यार सबले साथ सपोर्ट दिनुपर्छ, गर्नुपर्छ। अनि मैले चाहिँ अलिक माथि सारेँ कि होइन, तल रहेछ देखिएको रहेछ क्यारे, मैले यसो भिडियो हेरेको देखिएको छैन जस्तो लाग्यो। अहिले कतिको छ, अब योभन्दा माथि त लान मिलेन होइन, ठिकै छ, केही छैन होइन। अनि मलाई चाहिँ खासमा मैले यसरी लगाएर हिँड्दाखेरि यहाँको मान्छेको रियाक्सन हेरौँ भन्छु, यहाँतिर मान्छे हिँड्दैन नि यहाँ धेरै यहाँ छ्या होइन। यसो सिटी सेन्टरतिर भए भए त हुन्थ्यो, अब आफू सिटी सेन्टर अलिक धेरै भित्रै छु नि त, नै सिटीतिर गएर हानिदिनुपर्छ एक दिन ट्याक्कै लाएर होइन, ल के छ र होइन। अनि मान्छेको रियाक्सन हेरौँ न, अनि नेपालीहरू र अब कोही नेपालीहरू देख्यो भने बोल्छन् कि बोल्दैनन् होइन। अब हामी त सपोज अब कोही मान्छे यसरी लाएर हिँड्छ नेपालको नक्सा ओहो भनेर बोल्छौँ नि होइन, नेपालीहरू अरू बोल्छन् कि बोल्दैनन् त्यस्तो हेरेर मन लाग्छ नि त, के छ कसो छ होइन, के गर्छन् सबै बुझ्न मन लाग्छ, त्यही हो होइन। अनि मैले चाहिँ एकदमै हिजो योभन्दा अगाडिको भिडियो हेर्नु भएन भने हेर्नु होला होइन। मैले चाहिँ दिपक राज गिरीलाई, प्रचण्डलाई एकदम गाली गरेँ कि, गर्छु म त अझ हेर्दै जान्छु भिडियो, अझ तिनीहरूले त्यो बालेन शाहको काममा कसले खुट्टा तान्छ नि, गाली मात्रै होइन मुखै छाडिदिन्छु। हिजो त मैले त्यति मुख छाडेको थिइनँ योभन्दा अगाडिको भिडियोमा, फेरि म त फेरि खतरा नि मुख छाड्ने, फेरि मामु चाची सब हानिदिन्छु फेरि म त, फेरि रिस उठाउने होइन फेरि मलाई। देशको बारेमा, देशको विकासको बारेमा जसले देशको विकास, कोहीले देशको विकास गर्दैछ भने, देशलाई अगाडि बढाउँदैछ भने अनि खुट्टा तान्यो भने रिस उठ्दैन? त्यो मामु चाची त सिम्पल हो, लला लिली सब हानिदिन्छु म त फेरि होइन। त्यस्तै छ होइन, केही छैन होइन। देश विकास गर्ने मान्छेलाई गर्न दिनुपर्छ, आफूले बरु केही गर्न सकिनँ भने बरु चुप लाएर बस्ने के, केही गर्न सक्दिनँ भने चुप लाएर बस्ने हो, हेर्ने हो, ए खुट्टा तान्ने, यसो गर्ने उसो गर्ने, नभएको गफ हान्ने होइन। त्यो गऱ्यो भने चाहिँ फेरि मैले नेपालमै आएर छ नि फेरि थुतेर हान्छु नि फेरि मैले, कसम म त फेरि है भन्दैछु नि फेरि, जो खबरदार जसले होइन यदि देश विकास वा बालेन शाहको कसै खुट्टा तान्छ भने नि त्यसको खुट्टा तान्ने हातै म फेरि चुडाएर फालिदिन्छु नि फेरि म त फेरि। यस्तै हो, केही छैन होइन। गर्नुपर्छ देशको विकास, लाग्नुपर्छ देशको विकासतिर, कसैको खुट्टा तान्नु हुँदैन होइन। साथ र सपोर्ट चाहिँ हमेसा सबैलाई दिनुपर्छ कि होइन। सकिन्छ दिने, नसकिँदैन चुप लाएर बस्ने हो क्या, हेर्ने हो बरु प्रशंसा गर्ने हो कामको होइन। ठिकै छ त होइन, सबैलाई काम अझ यहाँ धेरै त अब यहाँ प्रायः त यहाँनिर यस्तो काम मन पराउनु त होइन, यो राजनीतिमा लागेको मान्छेहरू त कोही न कोही सयमा 1% मात्र, 1% पनि छैन होला यस्तो कामलाई मन पराउने होइन। सबजना खुट्टा तान्ने मात्र हो क्या, कहाँबाट हुन्छ देशलाई सानो बनाऊँ, कहाँबाट हुन्छ देशको भूभागलाई सबलाई बेचौँ, कहाँबाट हुन्छ देशलाई डुबाएर आफू माथि निस्क्यौँ, त्यस्तो हुन्छ क्या होइन। पैसै कमाउने सोचेका पैसै यो राजनीतिमा यसो सोच्ने हो भने त होइन, राजनीतिमा छिरेपछि ओहो पैसा त कमाइन्छ भन्ने सोच आउँछ क्या अहिलेको, हामीलाई नै आउँछ होइन, आउँदैन त। ओहो राजनीतिमा छिर्यो भने पावर हुन्छ, पैसा हुन्छ, सब हुन्छ यार भन्ने मनमा आउँछ नि। त्यो चाहिँ सब यस्ता भ्रष्ट नेता चोरहरूले गरेको हो क्या सबै। त्यही हो है, के भन्ने खै, जति बोले नि यस्तै छ। ओहो ग्रेटर नेपाल ढल्किनु भएछ त। यो टेप अलिक खतरा भएन क्या, टेप खतरै हान्नुपर्ने रहेछ, मैले टेप चारतिर हानेको खतरा भएन अलिक टेप, केही छैन, एडजस्ट गर्नुपर्छ यसलाई होइन। त्यही हो होइन, देश विकासमा चाहिँ साथ दिनुपर्छ है सबैजनाले। बल्ल बल्ल त यहाँ देश तातिएको, जनता युवाहरू तातिरहेछन् होइन, युवाहरूलाई सेलाउनु दिनु भएन, युवाहरूको जोसलाई सेलाउनु दिनु भएन है, फेरि गाह्रो हुन्छ है, गाह्रो, पछि फेरि दुःख पाउने आफैले हो फेरि है। त्यही भएर तातिएको बेला के के गर्नुपर्छ झ्यामझुम गरिदिइहाल्ने हो, कोहीसँग डराउने सडाउने त्यस्ता तामतुम त्यस्ता त्यो नाथे त्यस्ता त्यो सब बिर्सिने हो, बरु मर्ने हो मार्ने हो के गर्नुपर्ने गर्ने हो होइन। त्यही हो। ल फाइनल टेस्टको पनि आइपुग्यो होइन। अब मैले पनि यहाँ भित्र गएर अब कम्तीमा नि 1-1.5 घन्टा त बस्नुपर्छ होला, 1.5 घन्टा त बस्नै पर्छ क्या, भिडियो अपलोड हुनै टाइम लाग्छ यार, 20-25 मिनटको भिडियो नै अपलोड हुने यत्रो 1.5 घन्टा लाग्छ यार होइन। ठिकै छ, केही छैन, बस्ने हो होइन, त्यसमा केही फरक भएन। अब म भित्र गएर भिडियो अपलोड गर्छु अनि फेरि बाहिर आएर भेटौँला है। अनि भित्र यसको सायद रियाक्सन आउँछ होला है कतिको, अनि के के भयो म यसो हजुरहरूलाई पनि यहाँ बाहिर आएर भन्छु। भित्र त भिडियो बनाउन खासै अलि हुन्छ होइन, त्यही भएर। हेलो क्युटी, कति राम्रो बच्चा यार, यहाँ बच्चाहरू चाहिँ साह्रै राम्रो क्या। अनि बच्चाको आमाको चाक हेर नि त, त्यो पनि राम्रै छ है। त्यही हो। ल ल टेस्कोबाट निस्कियो है, भिडियो अपलोड गरियो। मलाई चाहिँ त्यही हो यार, 1 घन्टादेखि 1.5 घन्टै लाग्यो यार भिडियो अपलोड गर्न यार। म त्यत्तिकै तल घुमेर मात्र त्यति घुम्दै बस्दै घुम्दै बस्दै मात्रै गरेँ क्या होइन। अनि मैले चाहिँ केही पनि सामान किनिनँ के, किनभने मसँग मैले पैसा नि ल्याइनँ, खासै सामान पनि चाहिएको थिएन, अनि त्यही भएर पनि हो। यहाँ अरूभन्दा नि यो टेप गतिलो ल त्यो सरी, यो टेप गतिलो परेन छ क्या, टेप गतिलो परेन छ होइन। उके उके गर्छ यार। अनि साँच्ची अनि त्यहाँभित्र खतरा रियाक्सन आयो नि दुईजनाको यार, आम्बा के अनि भित्र भिडियो सुट गर्न मिल्दैन थियो होइन। बवाल के तिनीहरूले ठ्याक्कै के भयो भने होइन, म यत्तिकै हिँडिरहेको थिएँ, यत्तिकै छातीमा लाएर हिँडिरहेको थिएँ होइन। अनि तिनीहरू आएर सोधेको क्या, are you doing any protest or what रे क्या होइन, के प्रोटेस्ट गर्नुलाई हो र भनेर भने। अनि मैले न होइन भनेको, अनि what is this भने तिनीहरूले। अनि this is the new map of Nepal भने मैले होइन। अनि के अरे कस्तो खालको न्यू म्याप भनेको तिनीहरूले। अनि मैले चाहिँ यो चाहिँ हाम्रो मेयर साहबले, यो चाहिँ हाम्रो मेयर हाम्रो के अरे नेपालको मेयरले होइन, काठमाडौँको मेयरले नयाँ उ गरेको के अरे नयाँ निकालेको म्याप हो होइन, नेपालको म्याप हो, जसमा चाहिँ अब यो एरिया यति हाम्रो एरिया थियो भने पहिला यति हाम्रो नेपालमा यति थियो भने अहिले चाहिँ यति धेरै बढाएको छ। ओ सिरियसली रे क्या होइन, अलिक कत्रो खालको के हुन्छ नि, कस्तो छक्कै पऱ्यो क्या। अनि यस्तो पनि हुनसक्छ र भने इङ्ग्लिसमै, फेरि मैले चाहिँ नेपाली भने यस्तो पनि हुनसक्छ र भने होइन। अनि किन हुँदैन यार, अब नेपालीले गरेपछि किन हुँदैन भन्ने मैले होइन। अनि भयो अर्कोले पनि त्यस्तै सोधेँ क्या, ठ्याक्कै देख्यो हेर्नु त कतिजनाले हेरिरहेको थिएँ, तर मलाई आएर सोध्न चाहिँ त्यही दुईजनाले मात्रै सोधेँ क्या यो के हो भनेर होइन। त्यही हो, यो हेर्न ए तेरिका यार, यो निक्ल्यो क्या, कसरी टाल्ने मैले ल यार, ए तेरिका यार, यो भन भने यार। त्यही हो होइन, ए निस्क्यो यार, सरी यार, अब यसलाई टाँस्न मिल्दैन होइन। र मैले घरमा गएर यसलाई चाहिँ मैले अब घरमै गएर यसको ठ्याक्क टाँस्नुपर्छ घरमै लगेर होइन। केही छैन होइन, त्यही हो होइन। खुट्टा तानिस् भने चाहिँ छ नि फेरि होइन, देश विकासको नाममा अनि खुट्टा तानिस् भने त छ नि फेरि, कसम भनेको मैले होइन, तेरो हातै काटिदिन्छु कि फेरि, प्रचण्ड होस् कि सचण्डे होस्, प्रधानमन्त्री होस् कि राष्ट्रपति होस्, म बाल्दै भएन फेरि म त फेरि। जब युवाहरू जाग्छ नि अनि के हुन्छ, अनि यिनीहरू बुढापाखालाई देखाउनुपर्छ क्या, बुढापाखा धेरै भयो क्या, देश चलाउँछन् बुढापाखा यार, आफू यहाँ खुट्टा टेक्दै हिँड्ने बेला भइसक्यो उनीहरूको, लौरो टेक्दै हिँड्ने बेला भइसक्यो, अब देश चलाउँछ भन्दै फेरि फुइलाउँछन् होला। तिमीहरूसँग एक्सपिरियन्स होला क्या, तर तिमीहरूको एक्सपिरियन्सले मात्र केही गर्दैन क्या। छ नि नयाँ, अब नयाँ नयाँ जेनेरेसनमा नयाँ सोच ल्याउनु पऱ्यो क्या, सोच ल्याउनु पऱ्यो क्या होइन। गधा जस्तो काम गरेर होइन नि त यार, अलिकति दिमाग लाएर ट्याक्कै काम गर्नु पऱ्यो क्या। त्यही हो, यसैले होइन खुट्टा तान्ने काम चाहिँ कसैले कसैको पनि नगरौँ क्या होइन, साथमा साथ हातमा हात दिनुपर्छ, त्यही हो। अब भिडियो सिडियो अपलोड गरेर आइहाल्यो, 3:30 बज्नु लाग्यो यहाँ त यार, दिउँसोको 3 बज्न लाग्यो होइन, केही खाएन बिहानदेखि, त्यो चिया र बिस्कुट खाएर बसेको थियौँ। अनि ठ्याक्क अनि भिडियो अपलोड गर्ने टाइममा अनि हिँडेको घरबाट, त्यो ढिला हुन्छ नि त भनेर हिँडेको। अनि मैले चाहिँ फेरि भर्खरै फोन गरेर भोक लागेको लास्टै होइन, अनि मैले चाहिँ भर्खर फोन गरेर मेरो बुढीलाई के अरे पिठो मुसेर राख ल, म आएर रोटी बनाउँछु भनेको छु होइन। उसले पिठो मुसेर राख्छ, घर पुग्दा ट्याक्क पिठो रेडी भएर बस्छ। अनि म चाहिँ रोटी बनाउँछु, सुक्खा रोटी तरकारी खाने, तरकारी हिजोकै थियो, हिजो हो कि अस्तिको कहिलेको चल्छ यहाँ त, फ्रिजमा हाल्दै खाने हो, फ्रिजमा हाल्ने हो, तताउने हो, अनि खाने बेला तताउने हो, फेरि अनि बाँकी हो भने फेरि फ्रिजमा हालिदिने, त्यस्तै छ यहाँ त यार। नेपालमा जस्तो कहाँ तातो पकाएर त्यसरी खाना, त्यो ठ्याक्क पकाएको दिन चाहिँ पाइयो, नभए त बाँकी हुन्जेलसम्म फ्रिजमा हाल्दै खाँदै गर्ने यार, गाह्रो झ्याउ छ के यता। त्यही हो ल, कोठा पनि आइपुग्यो होइन। अब यो ग्रेटर नेपाललाई चाहिँ मैले कहाँ राख्नुपर्छ भने चाहिँ हाम्रो ग्रेटर नेपाललाई चाहिँ हामीले ठ्याक्क ठाउँमा क्या आफू सुत्ने सिरानीमा राख्नुपर्छ क्या होइन। यसरी ट्याक्क यहाँ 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 राख्ने हो नि त होइन, यसरी राख्नुपर्छ। यसलाई मैले टेप हान्नुपर्ने हुन्छ, केही छैन। त्यही हो, अब भोक लाग्यो होइन, अब ट्याक्क लाएर रोटी सोटी बनाएर खानुपर्छ यार, भोक लागिसक्यो बिहानदेखि केही खाएन, चिया र बिस्कुट मात्र खायो यार। चा तिन बजी, तिन पनि बेसी भइसक्यो। ल रोटी बनाउनु जाउँ अब। फाइनल्ली हाम्रो रोटी पनि रेडी भयो है। रोटीसँग दुई थरी तरकारी छ। अनि बनाउनु चाहिँ म आफैले बनाएको है, आफैले बनाएको मिठो छ, मजा आउँछ खसीको मासुसँग झोलसँग रोटी खान। रोटी फेरि मैले खतरा बनाउँछु कि, मिठो बनाउँछु कि। कस्तो नेपालको जस्तो मुलायम नहुने क्या, अरर न अरर भइहाल्छ।
बनाउन नजान्नु क्या? बनाउन आएन।
कसले? तिमीले? ए मैले बनाएको थिएँ, मैले। त्यही हो ल, अब रोटी सोटी पनि खाइयो होइन, टन्न भइयो होइन। एकछिन यसो पार्कतिर निस्केको क्या, यी खतरा पार्क छ नि ऊ होइन, यसो निस्केको। अनि त्यही हो ल, अहिलेसम्म जसले पनि हेरिदिनु भयो भिडियो होइन, जसले पनि मैले रोटी खाएको हेरिदिनु भयो होइन, मैले रोटी कसरी बनाउँदो रहेछु, कसरी बनाउँदो रहेछ, कसरी खाँदो रहेछ थाहा पाउनु पनि होइन। तर विदेशमा आएर रोटी खानुको मजै छुट्टै छ यार। नेपालमा हुँदा त्यस्तो चाख लाग्दैन थियो, विदेशमा आएर खाँदा त ओहो हो हो हो, झन् त्यही माथि मासुको झोलसँग। त्यही होला, सबैजनाले अहिलेसम्म मेरो कसले भिडियो हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद है। अब त्यही त हो नि है, के भन्ने कुरा खासै त्यस्तो खासै केही पनि छैन। त्यही हो, जानुभन्दा अगाडि सबैजनाले हेर्नुहोस् त एकचोटि त्यहाँनिर राम्ररी तपाईँको मोबाइलमा त्यो के अरे सब्सक्राइबको बटन थिचेको छैन, लाइकको बटन थिचेको छैन, कमेन्ट हान्नु भएको छैन, यसो हेर्नु त एकचोटि चेक गर्नु त, तर कतिजना हान्नु भएको छैन होला क्या त्यहाँनिर होइन। यसो त्यो चाहिँ कम्प्लिट गरेर जानु, त्यो चाहिँ गरेर गइदिनुपर्छ। अनि मलाई पनि अलिकति रमाइलो लाग्छ, मजा लाग्छ। त्यही हो ल, मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब के के हुन्छ ड्याङ डुङ फ्ल्याङ बुडुङ प्ल्याङ पुडुङ सब गरेर है त गइदिनु होला। आजको लागि यति नै, म फेरि भोलि आउनेछु। हस् त, नमस्ते।